हार्दिक अनुरोध गर्छु। उठिदिन हार्दिक अनुरोध गर्छु र प्राविधिक मित्रलाई राष्ट्रगान बजाइदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रति अझै धेरै यस्तै गीतहरू र साहित्य, उहाँ त कवि पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि नेपाली समाजलाई अझै राम्रोसँगले एउटा सही निर्देशनमा जानको लागि उहाँले फेरि धेरै कृतिहरू निकाल्नुहुन्छ भन्ने अपेक्षा गर्दछौँ। र अन्त्यमा गीतकार सङ्घको तर्फबाट सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
प्रमुख वरिष्ठ सङ्गीतकार श्री शान्तिराम राईज्यू लगायत सम्पूर्ण अतिथिहरूलाई चाहिँ लगायत यो आज यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमाझ यो गीत सार्वजनिक गर्ने कामलाई अगाडि बढाउन हार्दिक अनुरोध गर्न चाहन्छु।
उपस्थित पत्रकार अनि देशैभरिका सुनुवार समाजसँग आबद्ध दाजुभाइ दिदीबहिनी अनि अन्य अतिथिहरूमा म मनोरञ्जन व्यवसायी भन्न रुचाउँछु र अलिअलि समाजसेवा गर्छु। रमेश बाबु श्रेष्ठ रामेछापको तर्फबाट हार्दिक आभार, नमस्ते। सर्वप्रथम त सिडिओ साहबसँग चिन्ने मौका भर्खरै मात्रै पाएको छु। म चाहिँ कला र गला एउटा केही नभए पनि यो देशको कला र गलालाई विशेष गरी नेपाली लोक सभ्यता संस्कृतिलाई बचाउनुपर्छ, सहयोग गर्नुपर्छ भनेर रामेछापमा जन्मे पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै कटिबद्ध रूपमा लागिरहेको छु। विशेष गरी मेरो विधा चाहिँ यस्तै लोक सङ्गीत जात जातिको चाहिँ आफ्नो मौलिक सभ्यता र संस्कृतिलाई अघि ल्याउनुपर्छ भनेर लागिराखेको एउटा योद्धा हुँ। मेरो व्यवसाय पनि यस्तै यस्तै यसै क्षेत्रसँग छ भने भर्खरै मात्र यो मेरो भोइस मेरो युनिभर्स जुन नेपालको बिगेस्ट रियालिटी सो छ त्यो चाहिँ मैले नै भर्खरै मात्रै सुरु गरेको मेरो जीवनको अर्को एउटा पाटो। नेपालमा पहिलोपटक इन्डियाको फिल्म सिटी जस्तो 6-7 वटा स्टुडियो गाना रेकर्डिङ सबै चाहिँ त्यहाँ टोखा हात्तीघोडा मेरै स्टुडियोमा भइरहेछ। खुसी लाग्यो सिडिओ साहब जस्तो एउटा बौद्धिक व्यक्तित्व सुनुवार कम्युनिटीबाट यति माथि पुग्न सफल र मुख्य सचिवकै ताबेदार हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँलाई त्यसको साथसाथै गीत र सङ्गीतमा जुन उहाँ आउनुभयो, मलाई त्यो चाहिँ उहाँको व्यक्तित्वभन्दा पनि यो आफ्नै संस्कृतिमा आधारित गाना जुन उहाँले बनाउनु भयो, उहाँलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि अर्को इम्पोर्टेन्ट चिज मैले भन्नै पर्छ, उहाँ रामेछापको हुनुहुँदो रहेछ, भर्खरै मात्रै चिन्ने मौका पाएँ। त्यसैले उहाँलाई अझ भविष्यमा चाहिँ यस्ता आफ्नो मौलिक सभ्यता संस्कृतिमा आधारित कला र संस्कृतिलाई अगाडि बढाउनको लागि अझ प्रेरणा मिलोस्। यो गाना एकदम राम्रो बनेछ, खैर अब भविष्यमा परिमार्जन गर्दै लानुहुन्छ होला। अत्यन्तै खुसी लाग्यो। पुनः एकपटक सिडिओ साहब तथा इन्टायर सबै टिमहरूलाई अत्यन्त राम्रो गर्नुभएछ, हार्दिक बधाई र फेरि अझ राम्रो गर्ने उत्साह मिलोस् भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
र खुसी लागेको छ जुन यति मिठो सिर्जनामाथि यो कार्यक्रममा उपस्थित हुन पाइयो। र विशेष त हाम्रो सर्जकहरूप्रति म आफै पनि धन्यवाद भन्न चाहन्छु, किनभने यो आफ्नो कल्चरमाथि, आफ्नो संस्कार संस्कृतिमाथि निर्माण गरिएको यो जुन सिर्जना छ, यो सिर्जनाले पक्कै पनि एकदमै पोजिटिभ सन्देश दिन्छ भन्ने मलाई लाग्छ। र विशेष गरेर हाम्रो गायिका बहिनी कल्पना सुनुवार, उहाँसँग मैले केही स्टेजहरू सेयर पनि गरेको छु उहाँ ओखलढुङ्गाको ठाउँमा। र हाम्रो गीतकारज्यूसँग त उहाँको शब्दमा मैले 8वटा सङ्गीत भरेको छु र 4वटा कि 5वटा मैले स्वर पनि दिएको छु। र उहाँसँग मेरो अत्यन्तै मित्रता पनि भएको कारणले पनि हामी एकदम नजिक छौँ। र मेन जोडिने कारण नै यो सिर्जना हो। गीत सङ्गीतको माध्यमबाट हामी जोडेर यो जिन्दगी अगाडि बढिरहेको छ। र विशेष गरेर हाम्रो गीतकारज्यूलाई विशेष शुभकामना अनि बधाई भन्न चाहन्छु। र यो सम्पूर्ण यो गीतको टिम, यो सिर्जनाको टिमलाई नै विशेष बधाई। यति राम्रो चिज तपाईँहरूले ल्याउनु भएको छ। आजदेखि आम पब्लिकमा यो गीत सार्वजनिक भएर गएको छ। अहिलेको प्रविधि अत्यन्तै सजिलो भएको हुनाले प्रत्येकको हात हातमा यो म्युजिक भिडियो हामी सबैले हेर्न सक्नेछौँ र आगामी दिनमा पनि अझै धेरै राम्रो होस् भन्दै विशेष कल्पना बहिनी तपाईँलाई अझै पनि बधाई छ। तपाईँको साङ्गीतिक यात्रा अझै उज्जवल छँदैछ, अझै राम्रो होस्। र गीतकारज्यूलाई पनि विशेष फेरि पनि शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
गीतकार सङ्घ नेपालद्वारा सर्जक अमरदीप सुनुवारद्वारा सिर्जित सुनुवार क्वाइच भाषाको गीत टुङ्ना ताप्स्यो सार्वजनिकीकरण कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा श्री विशिष्ट पाहुना, प्रमुख अतिथि, आज हामी भाग्यमानी छौँ। हाम्रो पूर्व मान्यज्यूहरूको एकदमै राम्रो उपस्थिति छ। म सम्पूर्ण पूर्व मान्यज्यूहरू, रामेछाप जिल्लाको पूर्व मान्यज्यूहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, सम्झन चाहन्छु। त्यसै गरी गीतकार सङ्घका पदाधिकारीज्यूहरू, समाजसेवी, कलाकार, सङ्गीतकार, पत्रकार सबै सबै यस कार्यक्रममा उपस्थित आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूमा सुनुवार सेवा समाज सङ्घीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम त म सेउ नमसेउ टक्राउन चाहन्छु। र सँगसँगै आज सुनुवार भाषा संस्कृति संरक्षण र प्रवर्धनको अभियानमा एउटा इट्टा थपिएको छ। यो अर्थमा म सर्जक नेपाल सरकारका उपसचिव मेरो परम मित्र अमरदीप सुनुवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै यो सुनुवार कोइच भाषाको गीत टुङ्ना ताप्स्यो आज भिजुअलसहित सार्वजनिक भएको छ। भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। स्वभावैले आजको यो दुनियाँमा, यो समयमा हामी सम्पूर्ण जात जाति समुदायहरू आफ्नो पहिचानको खोजीमा छौँ। आफ्नो पहिचान रक्षार्थको निमित्त निरन्तर सङ्घर्षरत अवस्थामा छौँ। विगतमा भनौँ या वर्तमानमा विभिन्न कालखण्डमा विभिन्न कारणले गर्दाखेरि हाम्रो मातृभाषा, संस्कृतिहरू, परम्पराहरू लोप हुँदै गइराखेको अवस्था छ। र हिजो एउटा स्थिति थियो कि हामी गाउँघरमा हाम्रो बुवा आमा बाजे बराजु पुर्खा पूर्वजहरूसँग हामी सिक्थ्यौँ। उहाँहरूले गरेका अभ्यासहरू हेरेर हामी अभ्यस्त हुन्थ्यौँ कि मेरो भाषा यस्तो थियो, मेरो संस्कृति, मेरो परम्परागत ज्ञान सिपहरू यस्तो थियो भनेर हामी त्यो सिक्ने स्थिति थियो। तर आजको परिस्थिति कस्तो छ भन्दाखेरि अब हामी हिजोको त्यो बाजे बज्यूको क्यारेक्टरभन्दा अब हामी हाम्रो हातमा भएको मोबाइलबाट, हाम्रो अगाडि भएको ल्यापटपबाट, कम्प्युटरबाट के हो त मेरो पुर्खा, मेरो इतिहास, मेरो पहिचान, मेरो भाषा संस्कृति के हो भनेर हामी बढी हाम्रो आफ्नो भूगोलमा अथवा हाम्रा ती ऐतिहासिक पात्रहरूसँग भन्दा पनि आज यो डिजिटल मार्केटमा हामी खोजिराखेका छौँ। डिजिटल मार्केटबाट हामी सिक्न चाहिराखेका छौँ। अबको नयाँ जेनेरेसनहरू, नयाँ युवाहरू त्यतातिर उन्मुख भइराखेको अवस्था छ। यो अवस्थामा एउटा सुनुवार भाषाको गीत आज डिजिटल मार्केटमा अर्काइभ भएको छ र मलाई लाग्छ भोलि नेपाल लगायत संसारभरिका सुनुवार युवा युवतीहरूले, नयाँ जेनेरेसनले चाहिँ सुनुवारको बारेमा खोज्दै जाँदाखेरि यो पनि एउटा महत्त्वपूर्ण अंश हुनेछ भन्ने मैले विश्वास लिएको छु। स्वभावैले अघि तपाईँ हामीले हेऱ्यौँ, भिडियो हेऱ्यौँ, तपाईँ हामी सबैले महसुस पनि गऱ्यौँ होला, किनभने प्राय यहाँ हामी गाउँघरमै जन्मेका हुर्केका दाजुभाइ दिदीबहिनी हामी प्राय यहाँ आएका छौँ। एक राति बजारमा हामी जान्थ्यौँ, विभिन्न मेलापातहरू लाग्थ्यो गाउँघरमा, होइन? राति जाँदाखेरि अथवा दिउँसो त्यहाँ गीत गाउने, नाच्ने, जाँड खाने, झगडा गर्ने, यी यस्ता खालका चाहिँ थुप्रै खालका त्यो संस्कृतिहरू पनि थिए। हामीले त्यो भिडियो हेर्दै गर्दाखेरि कतै कतै त्यो पनि कल्पना गऱ्यौँ होला के भनेर त्यो मैले महसुस गरेको छु। र सायदै त्यो अंशको पनि केही प्रतिबिम्ब यो गीतले, यो भिजुअलले देखाउन खोजेको छ। गीत एकदमै राम्रो बनेको छ, शब्द एकदमै राम्रो लाग्यो मलाई, एकदमै मन छुने शब्दहरू छ, टिपिकल शब्दहरू छ, गाउँघरमा खेलिने बोलिने शब्दहरू चाहिँ राखेर यो गीत लेख्नु भएको छ हाम्रो सर्जकज्यूले। म यहाँलाई बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु र भिडियो एकदमै राम्रो बनेको छ। म सम्पूर्ण भिडियोका इन्टायर टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदमै राम्रो अभिनय गर्नुभएको छ हाम्रो कलाकार भाइ बहिनीहरूले, यहाँहरूलाई पनि एकदमै राम्रो सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो एउटा म्युजिक भिडियोको अभिनय यात्राबाट भोलि साँच्चीकै आम यो अभिनय यात्रामा तपाईँ एकदमै सफल बन्नुहोस्। भोलि अरू अरू म्युजिक भिडियोहरू, तपाईँको फिल्महरू, चलचित्रहरू विभिन्न खेल्दै खेल्दै भोलि एउटा चाहिँ राष्ट्रव्यापी रूपमा एउटा राम्रो चाहिँ सेलिब्रेटी पनि बन्न सक्नुहुनेछ कि एउटा खुड्किलो यो प्रयास गरियो भने सम्भव छ। त्यसले गर्दाखेरि राम्रो अभिनय लाग्यो। यहाँहरू सबैलाई हार्दिक बधाई व्यक्त गर्दै यहाँ बोलाएर दुई शब्द राख्ने जुन अवसर दिनुभयो आयोजक मित्रहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र पुनः यो टुङ्ना ताप्स्यो गीत भव्यताका साथ सफल रहोस्। हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद। र अन्तिममा यहाँलाई छुट्याएछु, भोलि यही भाषा संस्कृतिको विषयमा, सुनुवार जातिको भाषा संस्कृतिको विषयमा सुनुवार सेवा समाज सङ्घीय समितिको आयोजनामा सुनुवार सेवा समाज सङ्घीय कार्यालय बालकुमारी कोटेश्वरमा सुनुवार जातिको राष्ट्रिय सम्मेलन र सुनुवार जातिको राष्ट्रिय सांस्कृतिक सम्मेलन कार्यक्रम छ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई उक्त कार्यक्रममा पनि यही ड्यासबाट हार्दिक निमन्त्रणा व्यक्त गर्न चाहन्छु। यहाँहरूमाझ म निम्तो गर्न चाहन्छु। बिहान 11 बजीदेखि सुरु हुन्छ। भोलि निकै नै तपाईँको सुनुवार जातिको संस्कृति के हो, भाषा के हो, परम्परा के हो, वेशभूषा के हो, अथवा हामीले गरेका अभ्यासहरूमा थुप्रै खालका कन्फ्युजनहरू छन्, थुप्रै खालका तर्कहरू छन्, त्यस्ता खालका विषयमा चाहिँ व्यापक छलफल, बहस, अन्तर्क्रिया गर्दै एउटा निष्कर्षमा पुग्ने लक्ष्य रहेको छ। यहाँहरू सम्पूर्णलाई उक्त कार्यक्रममा उपस्थित भइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
सम्पूर्ण पाहुना साथीहरू र गायककार गीतकार साथीहरू, अब बाइचान्स म यहाँ आइपुगेँ, एउटा कार्यक्रम थियो अनि उहाँले यहाँ निम्तो गर्नुभयो, म यहाँ आइपुगेको छु र म धेरै कुरा भन्न चाहन्न। पहिला पहिला म गीतकार पनि होइन, म सङ्गीतकार पनि होइन, तर यसमा मैले सुन्ने र हेर्ने र बुझ्ने कुरा चाहिँ म जान्दछु, के कोसिस गर्छु। मैले एउटा गीत सुनेको छु, के सुनेको थिएँ भने, के सोचेँ मैले के भयो अहिले भन्ने एउटा गीत छ। कसैलाई हाँसो हाँसो कसैलाई आँसु आँसु भन्ने गीत छ क्या, कसले गाएको हो? यो नेपाल त्यस्तै भएको छ अहिले। यता हेर्छु ल्याङफ्याङ, उता हेर्छु ल्याङफ्याङ, उता चाहिँ के अरे युट्युब भन्छन्, के भन्छन्, सारा भन्छन्, म सुन्छु, कोही बेला सुन्नै सक्दिनँ। कोही बेला बाहिर बस्दाखेरि कोही बेला कसको नामको कुरा सुन्छु, कोही कोही बेला कता नाम सुन्छु, देश अचम्म लाग्छ मलाई। र त्यसले गर्दा पहिला पहिला गीत गाउँथेँ म, पूर्वमा पढेको हुँ कलेज चाहिँ। एउटा समुराई भन्ने हुनुहुन्थ्यो, उहाँ सङ्गीतकार हो, गीतकार पनि हो। उहाँको श्रीमती चाहिँ सुनुवार हो, सुनुवार प्रकाश दाईको बहिनी हो। उहाँ एउटा कलाकार हो। उहाँलाई हाम्रो अखिलले एउटा कलाकार बनाएर राखेको थियो र उहाँ धेरै स्वर पनि राम्रो, सङ्गीतकार पनि गीतकार पनि हो समुराई। अनि उहाँलाई लोकगीत प्रतियोगितामा राष्ट्रिय लोकगीत प्रतियोगिता भयो हुँदाखेरि उहाँ चाहिँ कहाँ जानुभयो भने पोखरामा थियो। उहाँले लोकगीत प्रतियोगितामा उहाँले फर्स्ट हुनुभयो, पहिलो हुनुभयो। तत्कालीन पञ्चायतकालको बेलामा उहाँले चाहिँ पुरस्कार प्राप्त गर्नुभयो, लोकगीतमा फर्स्ट हुनुभयो। त्यस पछाडि उहाँ चाहिँ रेडियो नेपालमा जानुभयो। रेडियो नेपालमा गइसक्यो चाहिँ रेडियो नेपालतिर गयो, कता चाहिँ अखिलको मान्छे कता गयो भनेर उहाँ र अलिक अपहेलना गर्न थाले साथीहरूले। उहाँ मसँगै पढेको भन्दाखेरि मेरै ब्याचको हो शम्भु राई। अनि त्यस पछाडि उहाँ एउटा पूर्वको कलाकार हो। त्यस पछाडि उहाँको गीतबाट अब विभिन्न ठाउँमा उहाँको स्वतन्त्र गीत सारा गीत सारा हुन्छ। गीतलाई चाहिँ मार्मिक प्राथमिकताले मार्मिकता दिनुपर्छ, मार्मिकतालाई मन छुनुपर्छ। मन छुने कुराले गर्दाखेरि त्यसले राष्ट्रियता पनि हुन्छ, त्यसमा व्यक्तिगत पनि हुन्छ, सारा हुन्छ, देश बनाउने पनि हुन्छ, सारा हुन्छ। त्यस्ता गीतलाई गीत भनिन्छ। हाई हुई गर्ने बेग्लै खालका रमाइलो गीत पनि हुन्छ, त्यो गाउनु पाइँदैन भन्ने छैन, छ। अब एउटा फेरि तपाईँको यहाँ नजिकै भर्खरै आउनुभएको राजु लामा। राजु लामालाई 5 वर्षको उमेरमा उहाँको के अरे सिन्धुपाल्चोकबाट बोकेर यहाँ दिदीले पढाउन ल्याएको, कम दुःखले राजु लामाले आफू गायककार हुनुभयो। उहाँ अहिले चाहिँ गायककार भइसक्यो। उहाँ त के अरे अहिले त ठुलै मान्छे हुनुभयो के अरे, प्रायः अमेरिकातिर जाने आउने गर्नुहुन्छ, त्यस्ता पनि हुन्छन्। अनि मलाई लाग्छ म सुनुवारको जात भएको हुनाले जातीय पहिचानको कुरा गर्नुभयो, पहिचानको कुरा ठिकै हो। म पहिचानको पक्षमा कोही मान्छे हुनु त नेपालमा जम्मा भइहाल्यो, 200 कति जाति छ, 122 जाति छ, भाषाभाषी 124 कति कति छ। पहिचानको कुरा लिएर हामीले झगडा गरी राख्नुपर्छ र? अब 122 ठाउँमा विभाजन गरौँ, त्यो पनि होइन। पूर्वमा अहिले बहुत चलिरहेछ, पूर्वमा चाहिने पूर्व होस् पश्चिम होस् पहिचानको कुरा चलिरहेछ। म पहिचानकै मान्छे हुँ, तर त्यसलाई नेपालमा जम्मा भइहाल्यो। 122 जाति, 122 जाति, 124 कति भाषा भएको मिलेर बसौँ न, किन मारामार गर्ने? म त्यो पक्षको मान्छे हुँ। त्यसले गर्दाखेरि अब यो जातले गर्दाखेरि धेरै कुराहरू सुन्नु, म धेरै कुरा भन्न चाहन्न यो कार्यक्रममा। त्यसैले गर्दाखेरि म आफूले अन्तिममा के भन्न चाहन्छु, हामी सुनुवार हो। सुनुवार भाषाको गीत चाहिँ कमै छ क्या, दुःख त्यही लाग्छ। तामाङले त धेरै निकाले नि राष्ट्रभरि। पूर्वमा पूर्वेलीहरूको कुरा हुन्छ, पश्चिम गयो राई गुरुङहरूको कुरा हुन्छ, मगरहरूको कुरा हुन्छ, पश्चिम गयो। पूर्वमा राई लिम्बू मात्रै भन्छ। सुनुवार हामी माझमा बसेर सुनुवारहरूको त एकदम गरिब छौँ। गीतमा है, गीतमा, सङ्गीतमा, गीत गाउनेमा अथवा सङ्गीतमा हामी गरिब छौँ। म जिम्मेवारी मान्छे पनि थिएँ जमाना उहिले, अहिले छैन। सुनुवार सेवा समाजको संस्थापक सचिव थिएँ म, उहिले जिम्मेवारी पदमा थिएँ, अहिले जिम्मेवारीमा छैन। साथीहरूले अहिले गर्नुभएको छ, सल्लाह पनि लिनुहुन्छ। अस्ति एउटा बैठक बस्यो, अर्को के सुनुवार सेवा समाजको अध्यक्ष मेरै भान्जा हुनुहुन्छ, अहिले बोलेर जानुभएको छ। त्यसले गर्दा हामी सल्लाह गर्छौँ, हामी गरिब छौँ। त्यस कारण सुनुवार भाषाबाट गीत सङ्गीत हरेक कुरामा हामीले अगाडि बढाउनुपर्छ, फलाउनुपर्छ, फुलाउनुपर्छ। त्यस कारणले के भन्छन् भने हाम्रा जात जातिमा छेत्री बाहुनहरूले के भन्नुहुन्छ भने हाम्रो त भाषै छैन, सबैको भाषाका सबैले जान्दछ, त्यही मात्रै जान्दछ, हाम्रो छैन भन्छन्। हामीले पहिला लिएर आयौँ, हाम्रो भाषालाई समृद्ध गरेर जगेर्ना गरेर राखेर यसको इतिहासमा त्यसलाई विकसित गर्नुपर्छ भन्ने पक्षमा छु। त्यसले गर्दाखेरि म यहाँ आज मलाई बाइचान्स यहाँ म धेरै मञ्चमा पनि आउन छोडेको छु। अब धेरै मान्छेले मलाई चाहिँ जिम्मेवारी भइसकेको छ, जिम्मेवारीबाट पनि म यो एउटा जिम्मेवारीमा त छु म, होइन त। म पहिलाको सांसदको हैसियतले पनि मैले के गर्नुपर्छ, जिम्मेवारी बढी बोक्नुपर्छ, होइन त। त्यसले म हरेक कुरामा र अरू कुराहरूमा मैले गर्न सकेको कुराहरू तपाईँहरूलाई सहयोग गर्न र मैले जाने बुझेको कुरा सहयोग गर्न, तपाईँले जाने बुझेको कुराहरू मलाई सम्झाउन अनुरोध गर्दा म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
टुङ्ना ताप्स्यो, हजुर, टुङ्ना ताप्स्यो, ताप्स्यो मात्रै छ यहाँ त। र यो आजको साङ्गीतिक भिडियो सार्वजनिकीकरण समारोहका सभाध्यक्ष, गीतकार सङ्घ नेपालका अध्यक्ष, प्रख्यात गीतकार बसन्त विद्यासी थापाज्यू, आजका गीतकार अर्थात् नायक नेपाल सरकारका उपसचिव राष्ट्रसेवक अमरदीप सुनुवारज्यू, मञ्चमा आसीन पूर्व माननीयज्यूहरू, सचिवज्यूहरू लगायत प्रख्यात गायक अशोक मुकारुङज्यू, त्यस्तै सुनुवार सेवा समाजका अध्यक्ष अमृत सुनुवारज्यू, पत्रकारज्यूहरू, उपस्थित गण्यमान्य दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा मेरो अभिवादन छ। र मैले यहाँहरूलाई छोटो बोलेर आफ्नो कुरा मैले टुङ्ग्याउनु छ, किनभने कार्यक्रम लामो भइसकेको छ। मसँग बोल्ने कुराहरू पनि खासै धेरै छैन। किराँती समुदायभित्र रहेका चार जातिहरू राई, लिम्बू, याक्खा र सुनुवार नै भनिन्छ बाहिर बोल्दाखेरि चाहिँ। अमृतजी के हो खास? सुनुवार नै, सुनुवा, ए सुनुवार नै हो। प्रोनाउन्सिएसन यस्तै हो यो अलिक। यी चार जातिहरूमध्ये सुनुवार जातिको भाषामा बनेको आजको यो गीत, सङ्गीत र म्युजिक भिडियो हामीले हेऱ्यौँ र यो गीतले के भनेको छ भन्ने कुरा त अब हामीलाई थाहा छैन, तर गीतभित्र देखिएको हावभावले हामी अन्दाज गर्न सक्छौँ कि त्यसभित्रका प्रेमका कुराहरू हामी अन्दाज गर्न सक्छौँ। तर जहाँसम्म गीतकारले अभिव्यक्त गर्नुभएको जुन उहाँको आफ्नो भाव छ, त्यो भाव अनुसार गीती भिडियो बनेको छ र गीती भिडियोले हामीलाई पूर्ण मनोरञ्जन दिन सफल भएको छ। आज सार्वजनिक भएपछि यो विश्वव्यापीकरण भएको छ। म पहिलो कुरा चाहिँ शुभकामना चाहिँ किन दिन चाहन्छु भने सुनुवार भाषामा असाध्यै कम गीत सङ्गीतहरू बन्ने गर्छ। अघि एकजना मान्यज्यूले पनि भन्नुभयो, पूर्व मान्यज्यूले भन्नुभयो हाम्रो भाषामा गीत सङ्गीतहरू एकदम कम बन्छ भन्नुभयो। र अमरदीप सुनुवार आफैमा कला साहित्य सङ्गीतमा रुचि राख्ने राष्ट्रसेवक हुनुहुन्छ। मैले उहाँलाई धेरै अगाडिबाट चिन्दै आएको छु र उहाँको सृजनशीलता, क्रियाशीलता र एउटा समाजलाई चलायमान गराउन, गतिमान बनाउन उहाँले दिइरहनु भएको योगदान उच्च कोटिको छ, सम्माननीय छ। र खास गरेर सुनुवारहरूको, सुनुवार जातिभित्रको चाहिँ उहाँ एउटा डायमन्ड हुनुहुन्छ, हिरा हुनुहुन्छ। मैले देखेको छु अमरदीप सुनुवारको लागि प्रत्येक पटक ताली बज्नुपर्छ। खोइ बज्यो त। तपाईँहरूलाई लाग्दैन होला हाम्रै जातिभित्रको दाइ त हो, काका त हो, भाइ त हो भन्ने लाग्दो, तर हामी बाहिरबाट हेर्ने मानिसहरूले मूल्याङ्कन गरिरहेका हुन्छौँ कि अमरदीप सुनुवार आइसकेपछि सुनुवार समाजभित्रको गतिविधिलाई, सुनुवार भाषा संस्कृतिलाई, सुनुवार जातिलाई अग्रणी स्थानमा उठाउन उहाँले विभिन्न समयमा विभिन्न योगदान दिइरहनु भएको छ। त्यो हामीले हेरिरहेको छौँ। त्यसो हुँदा सुनुवार जातिको भाषा संस्कृतिको लागि मरिमेट्ने र त्यो क्षेत्रलाई व्यावसायिक पनि बनाउनुपर्छ वा संसारभरि सुनुवार जातिको आफ्नै पहिचान छ, सुनुवार जातिको आफ्नो भाषा छ, जहाँ भाषा छ त्यहाँ संस्कृति छ, जहाँ संस्कृति छ त्यहाँ पहिचान हुन्छ। भाषा संस्कृतिसँग पहिचान जोडिसकेपछि हामी भन्छौँ कि सुनुवार भाषा, अझ मलाई त लाग्छ साकेलामा हामी चाहिँ अब साकेला भन्छौँ, तपाईँहरू स्यादर पिदर भन्नुहुन्छ। त्यो बेला तपाईँहरूले ढोल बजाएर प्रदर्शन गर्नुहुने, त्यो मलाई लाग्छ रणवाद्य जस्तो लाग्छ मलाई त्यो, होइन? त्यो एकदमै आक्रामक पनि हुन्छ, त्यो एकदमै उत्तेजित गराउने खालको पनि हुन्छ र त्यहाँ नाच्ने कलाकारहरूको हावभावले के देखाउँछ भन्दाखेरि उनीहरू एकदमै शक्तिको लागि लडिरहेको, शक्तिशाली, बलशाली त्यो किसिमको हावभाव प्रस्तुत गर्नुहुन्छ। यो हिसाबले सुनुवारहरूको भाषा संस्कृति शक्तिशाली छ, तर खालि यो भाषा र संस्कृतिलाई उजागर गर्न सुनुवार सेवा समाज अथवा सुनुवार जातिमा जन्मिएका दाजुभाइ दिदीबहिनीहरूको भाषाप्रतिको लगाव, संस्कृतिप्रतिको लगाव अरू बढ्दै जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले अध्यक्षज्यूले भन्नुभयो, सुनुवार सेवा समाजका अध्यक्षज्यूले भन्नुभयो, भोलि उहाँहरूको कार्यक्रम पनि रहेछ र त्यो कार्यक्रमबाट नयाँ पिँढीका भाइ बहिनीहरूलाई सुनुवारहरूको जातिको भाषा, संस्कृति, वेशभूषा, पहिरन लगायतका पहिचानको विषयमा उहाँहरूले धेरै प्रशिक्षण पनि गराउनु हुने कार्यक्रम रहेछ। त्यो असाध्यै खुसीको कुरा हो। र सबै सुनुवारहरूले, सबै दिदीबहिनीहरूले, सुनुवार सेवा समाजका त्यो अन्तर्गतका दिदीबहिनीहरूले सबैले भाग लिएर त्यो कार्यक्रमलाई फलदायी बनाउनुहोस्। किन तपाईँहरू भोलि संसारको कुनै न कुनै ठाउँमा पुग्नुहुन्छ होला, कोही अस्ट्रेलिया पुग्नु होला, कोही अमेरिका पुग्नु होला, कोही युरोप पुग्नु होला। जहाँ जहाँ पुग्नु भए पनि आफ्नो भाषा संस्कृतिलाई जगेडा गर्नुहोस्, संरक्षण गरेर राख्नुहोस्। र यो कामको लागि, यो थालनीको लागि, यसलाई शक्ति दिन, ऊर्जा भर्नको लागि अमरदीप सुनुवारले गर्नुभएको यो योगदान स्मरणीय छ। उहाँलाई स्यालुट छ। र यो गीत गाउनुहुने कल्पना सुनुवारज्यूलाई पनि बधाई दिन चाहन्छु। राम्रो गाउनुभएको छ, उहाँहरूको अभिनय कला पनि राम्रो छ। यो समग्र टिमलाई नै म बधाई र शुभकामना दिन चाहन्छु। तपाईँहरूले एउटा गीत बनायौँ भन्ने होइन, यो एउटा हामीले एउटा मिसाइल, एउटा हतियार बनायौँ भन्ने सोच्नुहोस्। यो भाषा र संस्कृति भनेको चाहिँ यो चाहिँ तपाईँहरूको ठुलो हतियार हो। यो त्यो के हतियार हो भन्ने कुरा तपाईँहरूले पछि बुझ्दै जानुहोला। जब भाषा र संस्कृति मरेर जान्छ त्यसपछि तपाईँहरूको पहिचान हराएर जान्छ। त्यसपछि म सुनुवार हो कि होइन भन्ने कुरा तपाईँहरूले भनिरहनुको खासै अर्थ पनि रहँदैन जब तपाईँबाट भाषा र संस्कृति लोप भएर जान्छ। आज विश्वबाट हरेक दिन एउटा भाषा लोप भएर गइरहेको छ भन्ने आँकडाहरू आइरहेको छ। यो हिसाबले हाम्रो भाषा कतै नमरोस्, हाम्रो संस्कृति नमरोस्। हाम्रो भाषा र संस्कृति रह्यो भने सुनुवार कहिले पनि मर्दैन। जबसम्म भाषा र संस्कृति जीवित रहन्छ तबसम्म सुनुवारहरू कहिले पनि मर्दैन। त्यो हिसाबले भाषा र संस्कृतिको संरक्षणमा तपाईँहरूले जोड दिनुहोस्। र म आग्रह गर्छु, सुनुवार सेवा समाजका अध्यक्षज्यू यहाँ हुनुहुन्छ, तपाईँहरूको अग्रणी, तपाईँहरूको भूमिकामा, तपाईँहरूको चाहिँ प्रेरणामा हरेक वर्ष कम्तीमा 50वटा सुनुवार भाषाका गीत सङ्गीत बन्नुपर्छ। बनोस् र बनाउनुहोस्, बनाउन प्रेरणा दिनुहोस् भन्ने म आग्रह गर्दै म पुनः एकचोटि यो सम्पूर्ण टिमलाई र अमरदीप सुनुवारज्यू जो उहाँलाई खास यो नगर्दा पनि हुन्छ, यस्तो काम नगर्दा पनि हुन्छ, किनभने उहाँ प्रोफेसनल्ली उहाँ एउटा नेपाल सरकारको राष्ट्र सेवक हुनुहुन्छ। उहाँ त्यही उपसचिव भएर भोलि सहसचिव, सचिव, मुख्य सचिव हुँदै रिटायर लाइफ बिताउँदा पनि हुन्छ। तर उहाँले आफ्नो जागिरको अलावा बचेको समयलाई उहाँले भाषा र संस्कृतिको लागि काम गरिरहनु भएको छ। यसको लागि उहाँलाई हार्दिक सम्मान व्यक्त गर्दै म पुनः एकचोटि टिमलाई नै बधाई र शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।